यति धेरै रिस उठाएको छ, यति धेरै रिस उठाएको छ कि। साथीहरू, हामी चाहिँ नेचुरल झरनामा आइसकेको छौँ। राम्रो देखिएको त्यो पारी सिक्किम बाटो साथीहरू। जुन कस्तो राम्ररी लागेको लाग्यो ताराले मन त लाग्यो। गुड मर्निङ सेवा सबैजनालाई, फेरि पनि हजुरहरूको सामने न्यू भिडियो एन्ड भ्लग लिएर उपस्थित भइ नै सकेको छु। अनि आजको दिन के कसरी बित्छ हजुरहरूलाई म देखाउने छु साथीहरू, अनि हेरेर प्रतिक्रिया दिनुहोला होइन। अनि मैले चाहिँ अगाडिमै भन्नु चाहेँ, like, comment, share and subscribe चाहिँ गरिदिनु नबिर्सिनु होला भन्दै हजुरहरूलाई यो भिडियो म कन्टिन्यू गर्छु। कस्तो राम्रो देखेको साथीहरू, यो फुल हेर्नु न, मैले तपाईँहरूलाई मेरो भ्लगमा कतिचोटि देखाइसकेँ, कस्तो राम्रो देखेको। अनि आजको मौसम पनि कुल पो भन्न आँटेछु, कस्तो राम्रो सुहाना दिन छ क्या, कस्तो घाम लागेको छ क्या हिजोदेखि, मौसम कस्तो राम्रो भएको। तपाईँहरूलाई म मेरो घरको सिन मजाले देखाउँछु नि ल साथीहरू। अनि हाम्रोमा चाहिँ नि साथीहरू, अहिले चाहिँ हाम्रो मम्मीले यो के कुखुरा अरे मम्मी?
ब्रोइलर।
ब्रोइलर कुखुरा बनाउनु आँट्नु भएको छ। यसको भुत्ला तास्नु हुँदैछ।
मर्ने कसैलाई रहर हुँदैन।
यसरी अब यो बनाउनु हुन्छ, तर म चाहिँ खान्न है साथीहरू।
अब यसलाई लक्स साबुनले नुहाइदिनु पर्ने हुन्छ। ढुकचुक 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 ढुकचुक।
टिलटिली आइस आइस।
चु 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 चु।
अब म चाहिँ साथीहरू चारो लिनु गएको तल, म चाहिँ जान्छु। कस्तो घाम लागेर टाउकै रिङ्गटै चलो बस्यो एकछिन बसेको त। अब म जान्छु, यी बाल्टी पनि बोकिसकेको छु होइन, अनि जाने। साथीहरू हेर्दै गर्नुहोला, जे जस्तो भए पनि मन पराइदिनु होला साथीहरू मेरो भिडियोलाई। म चाहिँ सुँगुरलाई चारो बोकेर जाँदैछु होइन, तल हाम्रो डेमाकोमा चाहिँ ठुकुराहरू हुन्छ, त्यसैले गर्दा म चाहिँ यो लगेर जाँदैछु साथीहरू। यस्तो गर्मी छ, घाम लाग्दा पनि यस्तो गर्मी हुन्छ, पानी पर्दा पनि सिक्सिको हुन्छ, के हौ यो मलाई चाहिँ केहीले पनि केही गर्दा पनि नहुने मलाई चाहिँ नि। यो उहाँ माथि जानुपर्ने, उहाँ माथि देख्नु हुँदैछ साथीहरू, उहाँ माथि जानुपर्ने, अब जाने हो। बाटो चाहिँ यस्तो छ है साथीहरू, मेरो घर जाने चाहिँ। ए कस्तो गरम पो भएछ त हौ। है यतिको काम नगरी त हुँदैन साथीहरू। लु त है यस्तो।
तल देखिएको। अघि मम्मीले बनाउनु भएको कुखुरा चाहिँ, ब्रोइलर कुखुरा चाहिँ पाक्दैछ साथीहरू। अनि यहाँ मम्मी चाहिँ कुकम्यान हुनुहुन्छ। अस्ति ऊ लजाउनु पो हुन्छ त, ऊ मम्मीको ट्याटु देखाउनु भएको होला नि, ट्याटु। अनि कि घरदेखि आइपुगिसकेँ होइन। अनि यहाँ हिँड्दैछु यो। आज मलाई यसले यति धेरै रिस उठाएको छ, यति धेरै रिस उठाएको छ कि, तर पनि केही छैन होइन, जे हुन्छ राम्रैकै लागि हुन्छ। हामी चाहिँ आफ्नै हाम्रै गाउँको खोलामा जाँदैछौँ होइन, हेर्दै गर्नु होला साथीहरू।
पञ्चमी चाहिँ कहाँ छ, खोला चाहिँ यहाँ छ क्या।
हामी जाँदैछौँ।
कुन बाटो आएमा? ए हो, कहाँ जाने हो?
यस्तो छ यहाँ चाहिँ। उहाँ उयो माथि हौ, उयो यहाँदेखि न ऊ माथि।
कट्टु लाएर फोटो खिचेर
जाँदैछौँ हामी।
हिजो
यहाँ पनि यो खोला।
सुन है, हिजो साडी लायो, आज कट्टु।
ए होइन, के पो भनेको थियो भने नि, यहाँ सुन्न, हिजो तिजमा
अब मलाई तिज सक्यो
नारीहरू साडीमा, अब तिज सके के
होइन हौ, तिज सक्यो, थन्क्यो साडी, आजदेखि फेरि कट्टुमा नारी।
त्यस्तो भनिरहेको थियो।
So whatever guys.
मेरो यहाँ बोतलहरू पनि हराएको छ नि।
मेरो लुगाहरू कति बगाएर, साबुनहरू बगाएर, कुन
हो नेचुरल स्विमिङ है साथीहरू, नेचुरल स्विमिङ। उहाँ नि, उहाँ होला, त्यहाँ माथि। साथीहरू, हामी चाहिँ नेचुरल झर्नामा आइसकेको छौँ। अनि यो आएपछि हामी चाहिँ भिजिसकेको छौँ। रमिता हेर्ने हामी यसरी खेल्दैछौँ साथीहरू। हामी चाहिँ पानी खेलेर पनि आइसक्यौँ साथीहरू। त्यो तल हिँड्दै थिएँ, म हिँड्दैछु। यस्तो लुगामा पो छु त। साथीहरू, खोला गएर आएर पनि मैले खाना बसाइसकेको छु यहाँ, अनि भर्खर बसाइसकेको। अनि अब म सब्जी आलु पार्छु, अनि त्यसपछि सब्जी पकाउँछु। खाना बसिसकेपछि हेर्दै गर्नुहोला। मैले चाहिँ खाना पनि भर्साइसकेको छु। अब सब्जी पनि काटिसकेर तयार पारिसकेको छु। अब म एकछिनमा सब्जी पकाउँछु होइन। अनि अहिले चाहिँ के अरे शीतल भइरहेको छ क्या। अनि हाम्रो यता डाँडामा चाहिँ के अरे घाम लागेको छैन होइन। यता पर पारी चाहिँ हेर्नु कस्तो राम्रो, उतापट्टि चाहिँ घाम लागिरहेको छ। अब डुब्न आँटेको होला सायद घाम। कति 6 बज्न आँट्यो त्यो साथीहरू। अनि यो फुल चाहिँ मलाई साह्रै राम्रो लाग्छ कि, यो कस्तो राम्रो देखिरहेछ। अनि त्यही हो, यहाँ कस्तो राम्रो देखिएको त्यो पारी सिक्तेम्बा त साथीहरू, पारी सिक्तेम्बा। अनि शीतल भइरहेछ साथीहरू, शीतल भयो क्या। अनि यो चाहिँ फेरि यो बाबाले उखाल्नु भएछ क्या। यो दुबोमा चाहिँ नि, यो चाइनिज दुबोमा चाहिँ नि साथीहरू झार उम्रिन्छ क्या, यो देखिँदैन क्या हतपत, यो मसिनो झारहरू हुन्छ अनि हतपत देखिँदैन कि, तर टिप्नुपर्छ क्या झार। यो चाइनिज दुबोमा पनि झार चाहिँ पलाएकै हुन्छ, टिप्नुपर्छ। अनि मेरो लुगा त झरेछ हौ, मेरो लुगाहरू सुकेको त उठाउनु पर्थ्यो। यो साथीहरू होइन, म चाहिँ के भन्छु भने नि फेरि म चाहिँ साथीहरू छोटो भिडियो हुन्छ होला होइन। म कहिले पनि कुनै बेला मात्रै हो म लामो भिडियो बनाउने भनेको, छोटै भिडियो हुन्छ होला सायद आजको पनि, तर निकै छैन मलाई चाहिँ होइन। अनि तपाईँहरूलाई चाहिँ कति छोटो भिडियो बनाएको भनेर भन्नुहुन्छ होला। आजको दिनमा जे गर्छु हजुरहरूलाई पनि म तपाईँहरूलाई त्यही देखाइरहेको हुन्छु। म त्यसरी बनावटी बनाएर ए भ्लगको लागि यसो उसो गरेर म त्यसरी बनाउँदिनँ, म जे गर्छु त्यही देखाउँछु साथीहरू। छोटो भिडियो बनायो भनेर माइन्ड नगर्नुहोला होइन, त्यही भन्दछु। झन् यहाँदेखि झन् कस्तो राम्रो देखेको हौ साथीहरू, हेर्नु न कस्तो राम्रो बादल देखेको क्या। त्यही भनेर साथीहरू माइन्ड चाहिँ नगर्नुहोला। म जति सक्दो अब बानी चाहिँ भएकै हो कि भ्लग बनाउने, तर त्यति धेरै थाहा चाहिँ छैन क्या भ्लगको बारेमा। बनाउनु त बनाउँछु, एडिट गर्छु, पोस्ट गर्छु, त्यति मात्रै हो क्या मेरो। ए हो साथीहरू, मेरो लुगाहरू पनि सुक्यो होला हौ, सुकेछ त कतिवटा त। आया हातै दुख्यो पक्रियो भने त फोन पनि। एकछिनमा भेटौँ ल साथीहरू। म चाहिँ सब्जी पकाउँदैछु होइन। अनि हाम्रोमा चाहिँ मिल पनि राख्नु भएको छ नि त बाबाले। अनि बाबाले चाहिँ मकै पेल्नु हुँदैछ यहाँ। यस्तो है यो मिल चाहिँ यसरी पिटिन्छ यहाँ मकै गरेर। अनि यहाँ यसरी गरिन्छ। अनि बाबाले चाहिँ यहाँ पेल्नु हुँदैछ साथीहरू। अनि म चाहिँ सब्जी पकाउँदैछु। हेर्नु न साथीहरू, जुन कस्तो राम्ररी लागेको। जुन त लाग्यो ताराले, मन त लाग्यो माया। यहाँ पेल्नु हुँदैछ होइन। जान्छु। ओए कस्तो आँखा बलेको तेरो। मम्मी चाहिँ उतापट्टि हुनुहुन्छ। अनि मैले चाहिँ गएर अब उतापट्टि बत्ती बाल्नु पर्ने हुन्छ साथीहरू। अनि यो चाहिँ कसको बाइक पो, म चिन्दिनँ यो बाइक कसको, तर यहाँ राखेर जानुभएको छ। त्यही हो साथीहरू, आजको दिन पनि यसरी नै बित्यो होइन। अनि म चाहिँ सब्जी पकाउँदैछु नि त। अनि साथीहरू अब चाहिँ मैले भिडियो यहीँ विसर्जन गर्नुपर्ने हुन्छ होइन। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसरी नै एकअर्कालाई साथ सपोर्ट गर्दै जाउँ भन्दै बाई बाई साथीहरू, लभ you all.